नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। केही समयदेखि व्यवस्थाको बहस चलिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पनि बढेको छ भनिन्छ। यही बीचमा जुन दलहरू छन् जसले गणतन्त्र ल्यायौँ भनेका छन्, जो गणतन्त्रका लागि नेतृत्व गरौँ भनेर छाती ठुलो बनाइरहेछन्, उनीहरू पनि डराएका छन्, आत्तिएका छन्, अत्तालिएका छन्। प्रचण्ड स्वयं यो व्यवस्थाप्रति प्रहार हुन लाग्यो है, अब प्रतिगमन तत्त्वहरूले टाउको उठाए, हामीलाई एकदम ठुलो सङ्कट आउन लागिसकेका छ, सबैजना एक ठाउँमा बस्नुपर्छ भनेर आत्तिरहनु भएको छ। स्वयं प्रचण्ड आत्तिसकेपछि त अब सायद होला कि भन्ने स्थिति पनि जनताले पनि विश्वास गरे होलान्। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह हिजो झापा जानुभयो, त्यहाँ पनि उहाँले आफ्नो सक्रियता बढाउनु भयो र यता काठमाडौँमा पनि एकजना अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि अब राजा फर्काउनुपर्छ भनेर मङ्सिर 7मा एउटा आन्दोलन पनि गर्नुभयो। त्यहाँ मान्छेहरूलाई फेला पनि गर्यो, एउटा परिस्थिति रह्यो। के गणतन्त्र आएको र संस्थागत भएको 8-10 वर्षमै, संविधान आएको 72 सालमा, अब जम्मा 8 वर्ष बित्यो, यो 8 वर्षमै अब व्यवस्थाकै बारेमा सोच्ने बेला आइसकेका हो र नेपाली जनताले अब व्यवस्था नै फेरि पनि उल्टाउनको लागि साथ देलान् र एउटा प्रश्न यहीँनिर छ। यिनै सेरोफेरोमा केन्द्रित आज हामी हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त, विश्लेषक हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो व्यवस्थाप्रतिको बहस गर्ने बेला भइसकेका हो, गणतन्त्र र राजतन्त्र भनेर।
यसलाई यसरी हेरौँ, सैद्धान्तिक दृष्टिकोणले हेर्ने हो भने हरेक वर्ष, हरेक 5-5 वर्षमा चुनाव हुन्छ। 5 वर्षमा नयाँ पिँढीको 8-10 लाख नयाँ भोटरहरू थपिन्छन्। नयाँको विश्व प्रविधिले पनि विश्वलाई 5-7 वर्षमा नयाँ रूपमा परिवर्तन गराइसकेको हुन्छ। विश्वको अर्थव्यवस्था, सोच, जनताका चाहना परिवर्तन भइसकेका हुन्छ। लोकतन्त्र भनेको अथवा यसलाई प्रजातन्त्र भनौँ हामीले, लोकतन्त्र भन्दा प्रजा, लोक भनेको पनि जनता हो, प्रजा भनेको पनि जनता हो। जनताको शासन भनेपछि त्यो जनताको चाहना अनुसार हुनु पर्यो कि त्यो जनताको चाहना अनुसार हरेक 5 वर्षमा चाहना बदलिन्छन्। दलीय व्यवस्था भनेको 5-5 वर्षमा रिभ्यू गरेर त्यो चाहनालाई ट्याकट्याक त्यो सत्तामा बस्नेले बुझेर तदनुसार काम गर्न सक्यो भने सत्ता परिवर्तनको बेला आएको थाहा पाउँदैन जनता।
व्यवस्था र सत्ता कसले चलाउने भन्ने त फरक कुरा होला नि त।
होइन,
हरेक 5 वर्षमै व्यवस्थाप्रति रिभ्यू गर्न थालियो भने त फेरि
होइन, यो चाहिँ त व्यवस्थाको विरोध होइन नि। अहिले भएको व्यवस्था त कुशासनको विरोध हो नि। मान्छे योभन्दा मैले त्यो परिवर्तित भएको सोच नचाहँदाखेरि अहिलेको सत्ता कसो भने 10 वर्ष भूमिगत भएर जनयुद्ध गर्दा जुन सोचमा गरेका थिए त्यही सोचमा शासन गरिरहेछन् कि त्यो शासन भएको, त्यो शासनमा समष्टिमा भन्ने हो भने कुशासन भएछ। यसमा लोकतन्त्रै छैन, लोक पनि छैन, तन्त्र पनि छैन। तपाईँलाई न्यायको दृष्टिकोणले हेर्नुहुन्छ भने तपाईँ चाहिँ संविधान यसकारण मान्नु भएन कि संविधानमा चाहिँ दलका कोटामा न्यायाधीश पर्ने र न्यायाधीशले दलको आशय अनुसार निर्णय गर्ने त भर्खरैको लेटेस्ट भएको 6 जना न्यायाधीश सुप्रिम कोर्टमा राखेको दलको सिफारिस देख्नु भएन र एउटा जनताको विचार अनुसार न्याय पाउनुपर्छ जनताले भने
काम गर्न सकेनन् यी दलहरूले, काम गर्न सकेनन्। त्यसो भए
काम गर्नु सबै सम्पूर्ण क्षेत्रमा मैले उदाहरण मात्रै एउटा न्यायाधीश
त्यसमा त त्यो व्यवस्थाप्रति त यी दलले प्रहार गरिरहेछन्, यिनै
व्यवस्थाको विरुद्धमा दलै गएछन्,
दलले गएका छन्। त्यसो व्यवस्थालाई हामी व्यवस्थामै राखौँ, यी दलहरूलाई दण्डित गर्न जनताले सक्छन् नि त।
सक्छन्। अब जनताले
मैले सोध्या तपाईँलाई यति मात्र हो, व्यवस्थामाथि नै प्रश्न गर्ने बेला त होइन होला भन्ने मात्रै मेरो कुरा हो।
प्रश्न गर्ने बेला त भयो, किनभने यो व्यवस्थाले काम गरेको लगभग 30 वर्ष 33 वर्ष भइसक्यो, 32-33 वर्ष भइसक्यो।
बौद्ध लागेपछि
अब यो व्यवस्थासम्म तपाईँले यदि नेपालमा शिक्षा व्यवस्था यिनीहरूले दमन गरेर मात्रै भएको, यदि 2017 सालबाट 2000 राजा महेन्द्रले परिवर्तन ल्याएर यस्तै परिवर्तन ल्याएका हुन् नि उनले पनि, अहिले परिवर्तन आएको, उनले 10 वर्षभित्र नेपालमा कहाँबाट कहाँ पुर्याए, शून्यबाट नेपालको चाहिँ आत्मनिर्भर हुने नेपालमा चाहिँ पुर्याएका थिए नि, त्यो कसैले अध्ययन गर्छ? त्यो रूपको काम अहिले दलले परिवर्तन भएर त्यही रूपको काम यिनले गरेको भएदेखि फेरि यो व्यवस्थाको विरुद्धमा जनताको आवाज आउने थिएन कि।
जनताले त फालेकै हुन् नि राज संस्थालाई।
होइन?
जनताले फालेको होइन। यो पनि इतिहास गलत, इतिहासको गलत व्याख्या भयो।
जनता सडकमा त आए नि,
अहिले होइन, मैले त अहिले सलक्क भन्नुहुन्छ भने मैले अहिले अस्ति 7 गतेको दिन भएको जुन घटनालाई गर्नुहुन्छ भने त्यो घटनालाई हेऱ्यो भने त अहिले त लथालिङ्ग कति भएरहेछ भनेदेखि मैले आँखाले हेरेँ यी दुइटैले गरिराखेको कुरा। पहिलो कुरा प्रशासन लथालिङ्ग रहेछ, प्रहरी लथालिङ्ग रहेछ, न्याय सेवा लथालिङ्ग रहेछ। अब मलाई भन्नुहुन्छ भने म सिडिओ उत्पादन गर्ने मान्छे, म सिडिओ योग्यतम सिडिओ उत्पादन गरेर नेपालमा, अनि यो म्यानेजमेन्ट जम्मै प्रहरी र आर्मीकालाई पनि जिल्ला स्तरमा काम गर्ने जम्मै उत्पादन गरेको मान्छे हुँ म। मैले आँखाले त्यहाँ देखेँ। त्यो चाहिँ अब एउटा घटना भनौँ कति कति बिगारिएको छ भने मिडियाको पहिलो म मिडियालाई देख्छु, मिडियाले यति दलभित्र बायस भएर हरेक दलका निमित्त मिडियाले काम गर्ने रहेछन् कि त्यहाँको सत्य कुरा चाहिँ आएन, मिडियाले चाहिँ असत्य कुराहरू ल्याए। उदाहरणको लागि त्यहाँ कति उपस्थित थियो प्रसाईकोमा, कति उपस्थित थियो केपी ओलीको मा कतिजना उपस्थित थियो भन्ने कुरामा मिडियामा आएका न्युज जम्मै फल्स। मैले
त्यो त प्रत्यक्ष प्रसारण देखाएकै थिए नि, तपाईँहरू आफैले जज गर्न सक्नुहुन्थ्यो नि, त्यहाँ त जनता आफैले जज गर्न सक्ने कुरा हो, मिडियाहरूले।
प्रत्यक्ष होइन, प्रत्यक्ष प्रणाली प्रसारण पनि काटेर कुना कुनामा देखाएछ है, काटेर कुना कुनामा देखाए होइन।
तर हिमालय टेलिभिजन त्यसो हुँदैन, जे थियो त्यो स्पष्ट रूपमा देखाइदियो।
मैले भनेको त्यहाँ न्याय छैन। मैले यसमा भन्नुहुन्छ भने यो मिडिया नेपाल काठमाडौँ उपत्यका मिडियाको कुरा गर्नुहुन्छ भने भूषण दाहाल र यात्री बाहेक यहाँ चाहिँ मिडिया चाहिँ पर्फेक्टली इमान्दारपूर्वक बोलेका रहन्छन् भन्ने कुरा त यही बिचको देखियो नि। त्यो सङ्ख्याको थोरै धेरै देखाउने कुरामा अब प्रहरीको कुरा गर्नुहोस्, प्रहरी चाहिँ अहिले मिडियामा आउँदै नआएको मैले आँखाले देखेको कुरा, त्यहाँ दीर्घ प्रसाईको कार्यक्रम सकिएर अनि मान्छेहरू फर्केर जानलाई कालीमाटीको बाटो बाहेक फर्केर जाने बाटो अर्को थिएन, प्रहरीले चारैतिर घेरेर राखेका थिए। कालीमाटीको बाटोबाट मान्छे फर्केर घर जाने मान्छेलाई सिंहदरबार हान्न हिँडेको भनेर अनावश्यक विध्वंस, कुनै चाहिँ विद्रोह नभएको मान्छे घर फर्केका मान्छेलाई रोक्यो प्रहरीले।
ठिक छ, त्यो एउटा परिस्थिति, त्यो दिनको परिस्थिति, त्यो दिन फेरि संयमित भए, फेरि फर्किए, ठिक छ।
होइन, माने उनीहरू प्रहरी पनि जनताको नभएर दलका भए, न्यायाधीश पनि जनताको, सिडिओले गरेको एकै दिन दुईटालाई किन स्वीकृति दिने? सिडिओको पहिले द्वन्द्व सिडिओको
म व्यवस्थामा छु, गणतन्त्र फेल भइसक्यो हो त्यसो भए।
गणतन्त्र त गणतन्त्र भनेको होइन, यो संविधान फेल भयो। मैले अब गणतन्त्र मात्र यो संविधानै फेल भयो। यो संविधान अनुसार संविधानले बनाएछ नि त न्यायाधीश कोटामा हाल्ने, संविधानले बनाएछ नि त यो संवैधानिक निकायका नियुक्ति गर्ने, संविधानले बनाएछ निर्वाचन आयोग पार्टीका मान्छेले चाहिँ आयोग बनाउँछ, अख्तियार पार्टीका मान्छेले आयोग हुन्छ, अख्तियारले निर्णय गर्दाखेरि पार्टीको त्यो पार्टीको भयो भने मुद्दा दायर गर्दैन, विरोधी पार्टीको भयो भने मुद्दा दायर गर्छ। अख्तियारले चाहिँ प्रधानमन्त्रीलाई सोधेर, गृहमन्त्रीलाई सोधेर, प्रहरीले गृहमन्त्रीलाई सोधेर फलानालाई मुद्दा नचला भने, फलानालाई अनुसन्धान नगर भने नगर्ने कि कानुनी राज्य खोइ, कानुनी राज्य खोइ। त्यो त अब प्रधानमन्त्रीका मुद्दा 20 वर्ष, 18 वर्ष, 30 वर्षसम्म चाहिँ मुद्दा पेन्डिङ राख्ने, अपराध गरेको मान्छे मारेको, अपराध गरेको, आग लागि भएको, बलात्कार गरेको यस्ता सङ्गीन अपराधका कुरा पनि अनि आदेशले सुप्रिम कोर्टले त भोलि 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 भनेर 40, 50, 60 पटक चाहिँ पोस्टपोन गरेर लैजाने, त्यो न्याय हो? त्यो न्यायिक राज्य भएको भन्ने कुरा त्यो देखिन्छ। अब यो सब होइन,
कार्यान्वयनमा जान सकेनन् यिनले। यी कार्यान्वयनमा जाँदाखेरि आफू खुसी, आफूलाई जे सहज हुन्छ त्यही अनुसार गरे, त्यसकारण गणतन्त्र नै खराब हो, संविधान नै खराब हो भन्न मिल्छ कि मिल्दैन, त्यति मात्रै सोधेँ मैले।
संविधान खराब हो, संविधानले नि त्यो गर्ने छुट दिएछ। अब संविधानले तपाईँको संवैधानिक परिषदको जुन निर्माण गरेको छ नि संविधानले, त्यो मनपरी गर्न पाउने गरेर गरेको छ नि त। निर्वाचन धाँधली गर्न पाउने निर्वाचन आयुक्तहरू स्वतन्त्र आउने ठाउँ बनाएकै छैन। अख्तियार दुरुपयोगमा स्वतन्त्र व्यक्ति, निष्पक्ष व्यक्ति आउने ठाउँ बनाएको छैन,
भागबण्डामा खाने गरी संविधान बनाइएको छ होइन तपाईँको त्यही।
बनाइएको छ।
अब राज संस्था पुनर्स्थापना किन त त्यसो भए? ल
राज संस्था त के भने बेस्ट, त्यसको बेस्ट विकल्प के हो भन्दाखेरि हिजो राज संस्थाले खराब काम गर्यो भनेर विकल्प गणतन्त्र ल्याएको हो नि, होइन?
हो त, अब फेरि किन त्यही फर्किने भने?
त्यो त्यति मात्रै काम राजतन्त्रले गरे जति पनि काम, योभन्दा बेस्ट त त्यही थियो नि।
ए त्यति मात्रै भनेर हो, योभन्दा बेस्ट त्यही थियो भनेर मात्रै ल्याउने हो, पुनर्स्थापना गर्ने हो।
भन्नेतिर मान्छे हो। त्यही हो। अब त्यो एउटा धेरै जसो यी सबै कुरोमा योभन्दा त्यो बेस थियो, त्योभन्दा अझ महेन्द्रको बेस थियो, त्योभन्दा ज्ञानेन्द्रको बेस थियो, ज्ञानेन्द्रको भन्दा वीरेन्द्रको बेस थियो, वीरेन्द्रको भन्दा महेन्द्रको बेस थियो। लहरो छ,
भनेपछि राज संस्था पुनर्स्थापना किन गर्ने भन्दा गणतन्त्रभन्दा बेस्ट थियो भन्ने आशयले गर्ने, त्यहाँभन्दा अर्को कुनै केही होला भनेर होइन, अग्रगामी जाला देश भनेर होइन।
बेस थियो हो, छैन, होइन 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 होइन। अब अहिले राजतन्त्र खर्चिलो भयो भनेको हो नि, राजतन्त्रभन्दा सङ्घात्मकता कति खर्चिलो भयो, राजतन्त्रभन्दा राष्ट्रपति कति खर्चिलो
हो नि, यसैलाई परिमार्जन गरौँ न, यसैलाई मिलाउँ न। यही व्यवस्थामा तपाईँले भने जस्तो खर्चिलो सङ्घीयतालाई अब कार्यान्वयन जाँदाखेरि खर्चिलो भयो भने यसलाई फेरि प्रक्रियागत रूपमा कसरी मिलाउने भन्न सकिन्छ होला, होइन? अब गणतन्त्र आइसकेपछि फेरि व्यवस्था परिवर्तन गरेर फेरि फालिसकेको थियो, अब नेताले भनिरहेका छन् नि,
होइन? यहाँ फेरि यसमा अब यसमा तपाईँको समय थोरै छ, तपाईँ प्रश्न यति गर्नुभयो कि मैले चाहिँ मलाई 3 घन्टा चाहिन्छ यसको जवाफ दिनलाई, होइन?
सटिकमा बोलिदिनुहोस् न।
सठिकमा भन्ने कुरामा चाहिँ पहिले वैदिक संस्कारसँग राज संस्था जोडिएछ। राज संस्थाको आधा राज संस्था जीवन्त छ अहिले पनि। वैदिक संस्कारमा तपाईँ श्राद्ध गर्दा, तर्पण दिँदा पनि राजा चाहिन्छ, कुनै यज्ञ यज्ञादि गर्दा पनि राजा चाहिन्छ। यो वैदिक सनातन धर्मको राजा त अहिले पनि छ। नेपालको राजाले इन्डियाका हिन्दूहरू, विश्वभरिका हिन्दूको नेतृत्व अहिले पनि गरिरहेछ। त्यो एउटा पाटो कसैले बुझेको छैन, जबकि अहिले सत्तामा जानेले ईश्वर छैन, परमात्मा छैन, स्वर्ग छैन, नरक छैन, त्यसकारण मैले भगवान ईश्वरको नाउँमा शपथ ग्रहण गर्दिनँ भन्ने र प्रधानमन्त्री छ। अब प्रतिपक्षको दल पनि ईश्वर छैन भनेर गर्ने प्रतिपक्ष छ। हाम्रो नेपाली समाज 94% चाहिँ नेपाली समाज प्लस 4% मुसलमानले पनि नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भनेर माग गरिरहेछन् आज पनि। किनभने उनीहरू चाहिँ यो क्रिस्चियन सोसाइटीको समाजबाट उनीहरू सुरक्षित छैनन्। हामी राज संस्था छँदा जति सुरक्षित छौँ त्यो अहिले सुरक्षित छैनौँ। हामीलाई विदेशीले आक्रमण गर्न सक्ने अवस्थामा हामी भइरहेछौँ भनेर, किनभने 9 जना त यही अवस्थामा चाहिँ विदेशीले नेपालका मुसलमान 9 जना मुसलमान नेतालाई त नेपालभित्रै आएर हत्या गरेका छन् नि, त्यो डर त छ नि मुसलमानहरूलाई। अब त्यसो हुनाले यो सबै अवस्थामा चाहिँ मान्छे के चाहिन्छ भने एक पेट खाना चाहिन्छ, एउटा काम रोजगार त्यो पेट भर्ने काम गर्ने ठाउँ थलो चाहिन्छ, अनि त्यसपछि आनन्दसित चौतारीमा गएर सुत्दा पनि निद लाग्ने वातावरण शान्ति सुरक्षाको हुनु पर्यो। त्यो वातावरणको नै अन्त्य भयो।
हिजो त्यही भएन भने जनताले यही भएन, यो राज संस्थाले 240 वर्षमा के गरेर चाहिएन हामीलाई भनेर फाल्ने यिनै जनता हुन्, फेरि त्यतै फर्केर किन जाने, त्यति मात्रै
अब त्यो इभ्यालुएसन शिक्षा पद्धति गलत भएर त्यो इभ्यालुएसन गर्न नसकेर हो। अब यिनले बाँडेका त यिनले सपना जुन 10 वर्ष बाँडे नि, सपना बाँड्दा सबैलाई राजा फाल्यो भने राजाको जग्गाले 3-3 बिघा जग्गा हुन्छ, एक एकवटा बङ्गलो पाउँछ नेपालभरिका मान्छे। अब त्यो पढे नपढे लेखेका तल्ला तहका मान्छे त्यत्तिकै आँखा चिम्लेर पछाडि लागेका हुन् नि त। अहिले दिन सकेर अहिले राज संस्था त सेतो हात्ती पाल्नु पर्यो, यत्रो खर्च 11 करोड खर्च हुन्छ राज संस्थामा, प्रशासनसहित 11 करोड खर्च हुन्छ। अहिले त 11 अरब खर्च भएछ नि त, 11 अरबले पनि पुगेको छैन नि अहिले राष्ट्रपति। राष्ट्रपति एउटा हो र 20वटा राष्ट्रपति हुन्छन् यहाँ हेर्नुहोस्, 5-5 वर्षमा उसले बाँचेसम्म घर पाउने, बङ्गला पाउने, नोकर पाउने, चाकर पाउने, सिपाही पाउने, गार्ड पाउने, गाडी 20वटा चाहिने, त्यो पनि अरब अरब करोडौँका गाडी चाहिने, ती सबै पाउने बनाए। त्यो व्यवस्था तपाईँले क्यालकुलेट, तपाईँ एज ए
होइन। त्यसलाई घटाउन सकिन्छ, त्यसलाई कटाउन सकिन्छ, त्यसलाई त एउटा उचित खालको एउटा लिडरसिप गर्ने व्यक्ति आयो भने त ती सबै कुरालाई ट्र्याकमा गणतन्त्रमा ल्याउन सकिन्छ नि त पन्तज्यू।
खै त बनाएको, त्यसलाई बनाउन तपाईँ हो कि त उचित कसले ल्याउने, कहाँबाट ल्याउने, त्यो महसुस यिनीहरूले त महसुस गर्दैनन्।
मैले त्यति मात्रै भने कुरो।
अहिले यो सामान्य
यिनले ती कुराहरूमा गलत गरे, यिनले नै मिसयुज गरे भनेर हामीले व्यवस्था, एउटा व्यवस्था सिस्टमलाई चाहिँ किन दोष दिइरह, यति मात्रै भने मैले।
होइन, सिस्टम विधानले चल्छ। विधान भनेको संविधान हो। त्यो संविधान नै गलत त्रुटिपूर्ण भएर सिस्टमलाई गलत ठाउँमा लैजाने भयो भने त्यो सिस्टमले, यो संविधानले तपाईँले चाहिँ आपराधिक गतिविधि भएको यो अपराध काम गरेका मान्छेलाई उन्मुक्ति दिने भन्ने यही संविधानले दिएको अधिकार।
आम माफीको व्यवस्था संविधानमा छ, आम माफीको व्यवस्था भन्नुभयो तपाईँले,
आम माफीको व्यवस्था पनि नियत खराब के छ भने आम माफी गर्न नहुनेलाई पनि गरेछ। आम माफी अहिले
गलत प्रयोग गरे यिनले, आम माफीको त्यो धारालाई टेकेर गलत प्रयोग गरे।
6446 जनालाई गुन्डा, दलका गुन्डा, दलका डन, दलका अपराध काम गर्ने मान्छेहरूलाई दलले चाहिँ माथिबाट संरक्षण दिएको उदाहरण कतिवटा संरक्षण दियो भने 6446 जनालाई दियो, त्यसमध्ये एकजना मात्रै फिर्ता भएछ। अनि त्यो फिर्ता दिएर असंवैधानिक हो भने सुप्रिम कोर्टले भनेपछि त्यो गर्ने प्रधानमन्त्रीलाई दण्ड नहुने असमान भयो नि, त्यो गर्ने सिफारिस गर्ने प्रधानमन्त्रीलाई नहुने, अनि त्यो राष्ट्रपतिलाई केही नहुने, अनि त्यो कानुनी राज्य हो, यो संविधान ठिक छ भन्नुहुन्छ, त्यस्तो समय
अनुमोदन गर्ने राष्ट्रपतिलाई केही नहुने, नैतिकता मात्रै छ अरे त्यहाँ, नैतिकताका आधारमा मात्रै ग्रहण गर्न सक्ने अरे, संविधानले त छुने भएन।
होइन। नैतिकता ग्रहण गर्ने व्यक्ति पनि खराब भयो, नियत खराब भयो, सबैभन्दा ठुलो नियत खराब भयो।
अब हिजो भर्खर ओलीजीले भन्नुभएछ यो जन्मिँदैखेरि राजा हुने प्रवृत्ति के काम छैन, धेरै सक्रियता नदेखाऊ भनेर भन्नुभएछ।
ओलीको त्यो जन्मिँदैखेरि राजा हुने रे, हेर्नुहोस् तपाईँहरूको यो छुट्टै बहसको विषय हुन्छ। वैदिक संस्कारको राजालाई 24 वर्ष 30वटा विज्ञ विषयमा विज्ञ बनाउने जनताको जिम्मेवारी। जनताले राजालाई आफूलाई सुशिक्षित भनेर राजालाई भगवानको रूपमा कन्भर्ट गर्छ शिक्षा पद्धतिबाट गुरुकुलीय राजदरबारमा। त्यो शिक्षा दिने काम जसरी मौरीको रानोले मर्यो भने मौरीको रानोले मौरीहरू मिलेर रानो बनाउँछ, त्यस्तै यो चाहिँ त्यो गुणस्तरको चाहिन्छ। वैदिक शासन पद्धति पढ्नु पर्यो नि, पढाएका छन् केपी ओलीले। त्यो किसिमको वैदिक संस्कारमा हिन्दू संस्कारमा बढ्ने, यहाँ चाहिँ पशुपतिमा जलहरी चढाउने, उहाँ चाहिँ होली वाइन खाएर क्रिस्चियनको पैसा बोकेर हिँड्ने, अनि जे मन लाग्यो त्यही बोल्ने, त्यो किसिमको हुन्छ। म कुनै बेला केपी ओलीको फ्यान थिएँ, कुनै बेला चाहिँ प्रचण्डको पनि फ्यान थिएँ। प्रचण्डको फ्यान थिएँ जुन बेला रक्सी र तासको विरोधमा चाहिँ ऊ भूमिगत भएको थियो, त्यस बेला मैले फ्यान थिएँ। तर त्यसको विपरीत नेपालमा ऊ सत्तामा आइसकेपछि नेपालमा 60 लाख नेपालीले कपास खेती गरेर नेपालमा कपडाको तानलाई बुन्ने धागो उत्पादन गर्ने खेत उसको पार्टीका मान्छेहरूलाई दिएर अहिले कपास विकास बोर्ड नै खारेज गर्यो प्रधानमन्त्री हुँदाखेरि। यो भ्रष्ट नियत भएको मान्छेहरू जुन चाहिँ छन्, त्यस्तै मान्छेहरूले यो कुनियतपूर्ण काम गरेको हुनाले तिनले बुझ्दैनन्। तिनीहरू आफ्नो मोज मस्ती त्यो राजाले गरे भन्दा बढ्ता हामीले मोज मस्ती कसरी गर्ने भन्ने कुरा मात्रै छ। प्रचण्डको कुरा गर्नुहुन्छ भने त कम्युनिस्टै होइन, कम्युनिस्ट पनि होइन, त्यो सुयोग्य मान्छे होइन। रामचन्द्रको गर्नुहुन्छ त्यो छैन, त्यो व्यक्ति विशेषको म पछाडि जान चाहन्न। यिनी काम कस्तो गरे भन्ने कुरा हो।
काम कस्तो गरे भन्ने कुरा हो।
अब काम चाहिँ यिनीहरूले गरेको काम 30 वर्षदेखिको काम, गिरिजाले ल्याएको उदार अर्थनीतिदेखि आजसम्म भएका सम्पूर्ण काम चाहिँ 24, 25, 26वटा कतिवटा प्रधानमन्त्री भइसके, सबैले वान आफ्टर एउटा प्रधानमन्त्रीले यो जायज काम गर्यो भनेर तपाईँ मिडियाकारले अध्ययन गरेको मलाई एउटा नमुना उदाहरण दिनुहोस्। र राजा महेन्द्रले 10 वर्षभित्र गरेका विश्वले इभ्यालुएसन गरेका हजारौँ किताब प्रकाशित छन्। विश्वमा राजा महेन्द्रले 10 वर्ष गरेको प्रगति विश्वको कुनै कन्ट्रीले पनि गरेको छैन त्यति प्रगति। त्यो अवस्थाबाट त्यो अन्तर्राष्ट्रिय जगतमा विश्वबाट अमेरिका बेलायतबाट निक्लेका किताबहरूमा लेखिया छ।
हिजो राजा महेन्द्रले गरेर तपाईँकै कुरा मान्ने हो भने गरे भनेर फेरि पनि अब राज संस्था पुनर्स्थापना गर्ने।
होइन, राज संस्था पुनर्स्थापना राजा भनेको तपाईँले त्यो राजा भनेको प्रचण्ड जस्तो डिक्टेटर बनाउने राजा त खोजेको छैन नि त। राजा भनेको त्यो राजा त संवैधानिक राजा भनेको छ। राजा त अहिले राष्ट्रपतिले जे काम गर्छ त्यही मात्रै काम गर्छ। त्यो राजगुणयुक्त भएर हिन्दू धर्म समेतकोलाई बोकेर वैदिक सनातन धर्मलाई हिन्दू भन्दैन म धर्म मात्रै भन्छु। धर्मको पक्षको पाटो हाम्रो सोसल कल्चरल भ्यालु जुन छ नि त्यो भ्यालुलाई त्यो पोलिटिकल भ्यालुभन्दा कल्चरल भ्यालु ठुलो हुन्छ कि। कल्चरल भ्यालु नै डिस्ट्रक्सन गर्यो नि यो चाहिँ 30 वर्षभित्र त नेपालको कल्चरल भ्यालु तपाईँ चाहिँ विश्लेषण जुन भ्यालुको माइनस पक्षमा हेऱ्यो भने नेपालको कुल जनसङ्ख्याको 1/3 पपुलेसन, 1/3 पपुलेसन त विदेशमा यहाँ रोजगार बन्द गराएर विदेशमा चाहिँ कुल्ली ज्यामी काम गरेर हवाईजहाजबाट जाने बाकसमा फर्केर आउने वातावरण बनायो। त्यो कसले बनायो? राज संस्थाले बनाएको हो, त्यो राजाहरूले बनाएको हो।
अब जनता राज संस्था फेरि पुनर्स्थापना गराउन चाहन्छन् भन्ने परिस्थिति त देखिएन नि। हाम्रो 79को चुनावले त राष्ट्रिय प्रजातन्त्र पार्टीले संस्थागत रूपमा राज संस्थाको मुद्दा लिएर गएको पुनर्स्थापना जम्मा 14 सिट प्राप्त गरेछ, 261 सिट त गणतन्त्रकै पक्षमा जनताले दिए मत।
त्योबाट आउने नभएर होइन, त्यसैको विरुद्धमा चाहिँ यो जनता
जनता त तपाईँहरू जो राज संस्था पुनर्स्थापनालाई जनता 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 फ्रस्ट्रेसन भइसक्यो भन्नुहुन्छ नि, फेरि त्यहाँ आधिकारिक रूपमा त्यसरी आएन, फेरि मत त्यसरी छैन।
होइन, त्यो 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 राज त्यो राज छैन छैन, तिनीहरूले राज होइन। तपाईँले भनेको कुरा ठिक हो, तर त्यो बिगारेको भएर त्यसलाई बिगारेको रहले हो बिगारेको, त्यो सूर्यबहादुरको थापादेखि पार्टी गठन गर्नेदेखि बिगारेको, त्यहाँभित्र चाहिँ जम्मै एन्टी राप्रपा, एन्टीको राप्रपाका गतिविधि गर्नलाई विदेशी पैसा करोडौँ रुपियाँ त्यसलाई ध्वस्त पार्नलाई त्यहाँभित्र लागेछ। यो लामो किताब छ, मैले चाहिँ त 20औं किताब लेखेको छु, तपाईँ किताब पढ्नुहोस्, यसमा त्यस विषयमा धेरै किताब लेखेको छु मैले। अब यो विदेशीले गरेका चलखेल र नेपाल बर्बाद गर्नलाई के लक्ष्य उनीहरूको छ? अमेरिकाको लक्ष्य के छ, इन्डियाको लक्ष्य के छ? अमेरिका र इन्डिया मिलेर गरेको यो कामको कुरा चाहिँ नेपालको पत्रकार दुनियाँले पनि बुझाएको छैन, नेपाली शिक्षाविदले पनि बुझाएको छैन, नेपालका अर्थविदले पनि बुझाएको छैनन्, नेपालका राजनीतिविदले पनि बुझाएको छैनन्। निष्पक्ष भएर कुनै दलमा नबसेर एउटा स्वतन्त्र मान्छेले ह्युमन राइटको कुरालाई मात्रै अगाडि सारेर चाहिँ एउटा निष्पक्ष भएर कुरा गर्ने मान्छे थोरै मान्छे छन्। सबै यो भौतिक उपभोक्तावादी आयात भएपछि अहिले मिडिया पनि पैसाको पछाडि छ, उद्योगपति पैसाको पैसो पनि के ब्ल्याक मनी, अनि युवा जगत डन कि डन भएर राजनीतिमा लागेछ कि कुल्ली भएर विदेश गएछ।
पूर्व राजाले च्याखीदाउ थापे रे, च्याखीदाउ थापे रे।
होइन, पूर्व राजासँगको मतलबै छैन यो कम छ होइन, त्यो
अब घरि चाहिँ दुर्गा प्रसाईसँग पनि सहकार्य भनेको छ, घरि राप्रपासँग हिजो झापा पनि पुग्नु भयो, यो च्याखेदाउ नथाप्नु होला भनेर हिजो काङ्ग्रेस महामन्त्रीजी पनि बोल्दै हुनुहुन्थ्यो।
होइन, यसरी नै
अब आउनुहोस् राजनीति गर्न बरु, त्यो गरे पनि ठिक हुने हो कि?
होइन
अब सडकमै गएर ल मलाई चाहिँ नि साथ दिनुहोस् भन्ने हो कि?
होइन, यो यसमा भन्नुहुन्छ भने प्रसाईजीको गल्ती छ, यो राजेन्द्र लिङ्गदेनको गल्ती छ, राजा ज्ञानेन्द्रको गल्ती छ, प्रचण्डको गल्ती छ, पुलिसको गल्ती छ, न्यायाधीशको गल्ती छ। अहिले सबैले गल्ती गरेर चाहिँ आइरहेका छन्। त्यो कुनाले गल्ती उनीहरूको सब ठिक ठाउँबाट ठिक बाटोमा गएछैनन्, किनभने संविधान त्यो बाटोमा ठिक ठाउँमा ल्याउने संविधान हो, संविधान गलत छ, त्यस कारणले गएछ। अब यसमा राजालाई मैले ल्याउन चाहन्न, राजालाई ल्याउन जनताले चाहेको संवैधानिक राजा हो। जनताले राजा राज ओज हुन्छ नि, त्यो जुन चाहिँ वैदिक संस्कारले बनाएको। तपाईँहरूलाई यसलाई बुझ्नको निमित्त मन्दिरमा तपाईँ मूर्ति राख्नुहुन्छ नि,
विश्वास, त्यो एउटा विश्वास।
मूर्ति राख्नुहुन्छ, त्यो मूर्तिमा चाहिँ तान्त्रिक विधिद्वारा त्यो मूर्तिलाई प्राण प्रतिष्ठान भन्ने गरिन्छ। जुन प्राण प्रतिष्ठान गरिसकेपछि त्यो भगवानको शक्ति त्यहाँ आउँछ भन्ने कुरा राज्याभिषेकद्वारा राजालाई पनि प्राण प्रतिष्ठान गरिन्छ, गरेर राजालाई ल्याउँछ। त्यो राजा अल पावरफुल भनेको जनताले अहिले मागेकै होइन। राज संस्था बस्नुपर्छ, संवैधानिक राज संस्था हुनुपर्छ, राजओजले काम गर्छ, त्यो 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 राजओजले काम गर्छ। ऊ एक्टिभ, राजै एक्टिभ भएर राजा प्रधानमन्त्री भएर गर्ने भन्ने कुरा होइन भन्ने कुरामा नेपाली जनता अहिले विश्वस्त छन्। जो राज संस्था खोजेका छन् उनीहरूले पनि राजा चाहिँ प्रचण्डले गरे जस्तो काम गर्नलाई या त रामचन्द्रले गरे जस्तो काम गर्ने कामलाई राजा ल्याउन खोजेको होइन। शासन गर्ने जनताले हो,
हिजो फाल्दै गर्दाखेरि जनताले त्यसै गर्न खोजे भनेर चाहिँ फाले चाहिँ हुन् है, त्यति चाहिँ हो नि।
होइन। त्यो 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 कुराको तपाईँले समय दिनुहुन्छ भने एक मिनटमा तपाईँलाई बताउँछु।
सबै हात जनताको अधिकार, राजनीतिक अधिकार। प्लिज प्लिज।
अब ज्ञानेन्द्रले सत्ता किन लिनु पर्यो भन्ने कुरा यो गुह्य कुरा त्यो मिडियाले बुझेकै छैन। सत्ता किन लियो भने ज्ञानेन्द्रले माओवादीलाई चाहिँ शान्ति ठाउँमा ल्याउने अनि आम निर्वाचन गरेर सरकार बनाउने भनेर ज्ञानेन्द्रले दुई सूत्रीय दिएर राष्ट्रव्यापी प्रधानमन्त्री समयको विज्ञापनबाट आह्वान गरेको हो कि होइन?
हो
त्यो सत्य। त्यो आह्वान गरेपछि सबैले नेपाली काङ्ग्रेसको नेताले हात जित्यो, एमालेको नेताले हात जित्यो, जति पार्टी थिए सबैलाई अफर गरेको, सबैले सक्दिनँ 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 भनेर दुइटै कुरा सक्दिनँ भनेर चाहिँ अन्तिममा हेड अफ the स्टेटको रेजिडुअल पावर भएपछि कसैले गर्दिनँ भनेपछि हात लिन परेन, बाध्यता बनाएर उसलाई हात लिने, हात लियो भनेर चाहिँ लियो। उसले पनि क्लियर भिजन लिएर आएको थियो नि, 2 वर्षभित्र मैले चुनाव गराउँछु, चुनाव पनि गराउँछु, माओवादीलाई पनि शान्ति क्षेत्रमा चाहिँ मैले लिएर ट्र्याकमा ल्याउँछु, त्यसकारण 2 वर्ष मलाई चाहिँ एक्जिक्युटिभ पावर गर्ने अधिकार देऊ भनेर घोषणा गरेर गरेको हो नि। काम नगर्ने अनि कसैले नगरेपछि अन्तिम काम त रेजिडुअल पावर त हेड अफ the स्टेटको हुन्छ नि, त्यो हेड अफ the स्टेटले रेजिडुअल पावर, यो कुरा सबै अन्यायमा पर्यो भनेदेखि तपाईँ न्याय पाउनु, तपाईँले न्याय माग्नलाई प्रहरी सहाय कहीँ जानुहुन्छ नि त न्याय पाउनलाई। तर चोलेन्द्र शमशेर अन्यायमा पर्यो, सुप्रिम कोर्टमा कहाँ उजुर गर्ने जाने, उजुर गर्ने जाने
सुझाव मात्रै दिएर छोडिदिया भए हुन्थ्यो नि त। ल गर है राम्रोसित गर भनेर तिमीहरूले नै हो गर्ने, तिमीहरूले हो राजनैतिक पावर लिनै थाल्नुभयो, त्यही भएर नै होला सायद।
त्यो त गर्न त एक्जिक्युटिभ हेड होइन, बुझ्यो।
ठिकै छ, त्यो बारेमा अर्को दिन गरौँला।
एक्जिक्युटिभ हेड हुनु पऱ्यो त जनताको प्रतिनिधि प्रधानमन्त्री हुनु पऱ्यो नि त। त्यो स्वीकारेर प्रधानमन्त्री त कसैले पनि भएन नि। इभन तपाईँ भन्नु अहिले मरिसक्नुभयो, राजेश्वर देवकोटालाई केही सिप नलाएर बाहिरको राजेश तिमी प्रधानमन्त्री हो भन्नेसम्म आएको थियो। अब देवकोटाले पनि सक्दिनँ मैले भनेर चङ्गाएँ, सबैले सक्दिनँ भनेर छोडेपछि अनि कसले गर्ने? कार्यपालिका चाहिँ आफैले लिनु पऱ्यो नि।
समय सकिन लागिसक्यो, सम्भव छ र भने सम्भव छ अब
के सम्भव?
राज संस्था पुनर्स्थापना
होइन, राज संस्था त सम्भव छ मेरो ख्यालमा। राज संस्थाले देशलाई बिगारेको छैन, बिगार्ने पनि छैन।
कसरी सम्भव छ? त्यो कुन प्रक्रियाबाट पुनर्स्थापित हुन्छ होला तपाईँले देखेको?
अनि कुन मैले देखेको यसको प्रक्रिया दुईटा छन्, दुईटा तिनवटा प्रक्रिया छन्। एउटा प्रक्रिया अहिले भएका सत्ताहरूले हामीले गर्न सकेनौँ, आफैलाई सेल्फ रियलाइजेसन गरेर यसलाई आफैले संशोधन योमा के गरौँ भनेर कोएलिसन सरसल्लाह गरेर यो सबै सर्कल जसले चाहिँ चेन्ज चाहेछन् त्यो भित्र सल्लाह गरेर यिनीहरू नरम भएर चाहिँ परिवर्तन लिएर आउने एउटा शान्तिपूर्ण, सबभन्दा शान्तिपूर्णको तरिका त्यो हो एउटा।
त्यो सम्भव छैन। तपाईँले भने जस्तो यी तयार छैनन्, त्यो हुँदैनन् पनि।
होइन, अब यी तयार नभए भने यिनी पछिका त तयार होलान् नि।
अब अर्को मुद्दा के छ? अर्को प्रक्रिया
अर्को कुरा, अर्को विकल्प के हो भनेदेखि यो विकल्पलाई चाहिँ अब जनताको चाहना अनुसार रेफरेन्डम गर्ने, लिएर जाने, यो के
राज संस्था कि ऊ भनेर लिएर जाने,
व्यवस्थाको परिवर्तन गर्ने 36 सालको जनमत सङ्ग्रह गरे जस्तो
जन्म सङ्ग्रह चाहियो, त्यसका लागि पनि यिनै तयार हुनु पर्यो, यिनै राजनीतिक दल तयार हुनु पर्यो, फेरि त्यसको लागि पनि सम्भव छैन।
हुनु पर्यो। अब त्यो छैन भनेदेखि, त्यसको लागि सम्भव छैन भने त यिनीहरूले जुन विद्रोह गरेका थिए 63 सालमा, जुन चाहिँ गणतन्त्रको लागि विद्रोह गरेका थिए, त्यो प्रक्रिया जानु।
त्यही प्रक्रिया अन्तर्गत पुनर्स्थापित हुने हो।
अब फरक के छ?
त्यसका लागि जनता सडकमा आउनु पर्यो।
आइरहेका छन् नि, जनता सडकमा आउँदै जान्छन्, तर जनताले नेता पाएको छैनन् कि त्यसको नेतृत्व गर्ने नेता पाएको छैनन्। अहिले यो
छ राप्रपाबाट लिङ्देनबाट सम्भव छ, तपाईँले देख्नुहुन्छ? अब चाहिँ
मैले लिङ्गदेलबाट पनि सम्भव छैन, दुर्गा प्रसाईबाट पनि सम्भव छैन। लिङ्गदेलले नसकेर दुर्गा प्रसाईँ जस्तो उडेका हुन्, तर जनताले चाहिँ एउटा कुशल नेतृत्वले नेतृत्व लियोस् भनेका छन्। अब अहिले समस्या के छ भने यो नेतृत्व केशरबहादुर विष्टले लिएका छन्। अर्कोतिर केशरबहादुर विष्टले यो संविधानै गलत छ, संविधान मान्दैन, त्यसकारण मैले दल दर्ता गरेका छैन भने दल दर्ता गर्ने जनताको आक्रोश के छ भने दल जम्मै खराब हुन्, दल दर्ता हुने बित्तिकै खराब हुन्, दलको पछाडि लाग्दैन भनेर जनता। अनि निर्दल चाहियो, निर्दलको नेतृत्व गर्नलाई सङ्गठन एउटा चाहियो। अब प्रसाईले पनि त्यही सिद्धान्त अनुसार नेतृत्व लिन खोजे, केशरबहादुर विष्टले त्यही नै सिद्धान्त अनुसार नेतृत्व लिन सके। अब लिन खोज्नुमा चाहिँ सबभन्दा यहाँ अहिले नै परिवर्तन, जनताको परिवर्तन सम्भव छ, त्यसमा अहिले आज सम्भव छ। राज संस्था चाहिन्छ भन्ने संस्था मेरो क्यालकुलेसनमा 63-64वटा संस्था छन्।
छन्
त्यसमा ठुला भनेका पब्लिक नन अर्गनाइजेसन पार्टी नभएका, पार्टी भएको लिङ्गदेलको नेतृत्वमा छ, लिङ्गदेलको बालकृष्णको पार्टी छ, तमाम चाहिँ पार्टी भएका पनि 15-16वटा पार्टी छन्। माओवादी फुटेर आएका 5वटा पार्टी राज संस्था चाहिन्छ भनेर माओवादी फुटेर आएकाले 5वटा पार्टी उनीहरूले खोलेका छन्। ती सबै चाहिँ अहिले वातावरण नेता गतिलो नभएको हुनाले ती सबै 63 भागमा बाँडिएका छन्। ती एक ठाउँमा आउने हो भने
ती त सबै एकै ठाउँमा ती त छैनन्, जो राज संस्था तपाईँले भनिहाल्नु भने 63 संस्थाहरू त एकै ठाउँमा छैनन्।
हो, ती एक ठाउँमा। अब मेरो चाहिँ कुरा के हो भने साम्यवादी भन्नेले पनि साम्यवादी के हो त्यो परिभाषा गर्न पर्यो र त्यो साम्यवाद भन्ने एक ठाउँमा आउनु एउटा पार्टी हुनु पर्यो। राज संस्था चाहिन्छ भन्ने माग गर्नेहरू पनि राज संस्थाको पाउने कति क्षेत्रमा चाहिँ राज संस्थाको नेतृत्व आफैले चयन गर्ने हो, राज संस्था भन्ने जति सबै एक ठाउँमा आउनु पर्यो होइन। पुँजीपति लिबरल इकोनोमी मान्नेहरू कतिजना हुन् तिनीहरू पनि एक ठाउँमा आउनु पर्यो। यहाँ त सिद्धान्तविहीन राजनीति भएको हुनाले त्यो राजनीति कम्युनिजम क्यापिटलिजमको सिद्धान्तविहीन दलहरू भएका हुनाले त्यो कुरा अहिले त्यो कुराको सामाजिक प्रभाव चाहिँ राज संस्था चाहिन्छ भन्नेमा पनि त्यही प्रभाव पर्यो।
डाक्टर साहब, अब कति यो व्यवस्थामा मात्रै लडिरहने? अब हामी त पछि जन्मियौँ, अझ तपाईँले त थुप्रै भोग्नुभयो। अब यो खालि व्यवस्थाका लागि व्यवस्थाका लागि व्यवस्थाका लागि जनताका आर्थिक मुद्दा, जनताको समस्या समाधान केन्द्रित कहिले राजनीति भएन। सधैँ अब 72मा संविधान आयो, भर्खरै गणतन्त्र संस्थागत भयो भने फेरि राजतन्त्र चाहिन्छ भनेर अब चाहिँ नि सडकमा आउन थालिसक्यो।
अनि
अब यो सधैँभरि यो रोइलो कति दिनसम्म, जनताले यो समस्या कहिलेसम्म भ्याउनु?
यो चाहिँ रोहिलो नेपालमा आउने नै थिएन।
अब यहाँ नेपाल इन्डियाको सिक्किम जस्तो, भुटान जस्तो, पहिले भुटान जस्तो अथवा सिक्किम जस्तो स्टेटमा आउनुपर्छ भन्ने इन्डियाको चाहिँ ग्रेटर इन्डियाको जुन चाहिँ अहिले इन्डियाको संसदमा समेत नक्सा राखेको छ, त्यो इन्डियाको अन्डर करेन्ट लोभ छ। त्यो लोभले सत्तामा यी अहिले सत्तामा बस्नेलाई तिनीहरूको प्रोटेक्सनमा सत्तामा बसेको छ। प्रचण्डले स्पष्ट मलाई प्रधानमन्त्री बनाउने इन्डिया हो भनेर त सार्वजनिक रूपमा बोलिसकेको मान्छे। त्यो कुरा बुझेर नेपाल स्वतन्त्र सार्वभौम चाहिन्छ भन्ने कुरामा नेपालभरिका मिडिया जम्मै प्रचण्डमाथि खनिएर त्यसलाई प्रचण्डलाई पदबाट आउट हुने वातावरण बनाइदिएको भए मिडियाको पनि हात थियो। त्यो मिडिया चाहिँ सानो सानो लोभमा, प्रलोभनमा सानो सानो कमाइ खाने भाँडो बनाउने हिस्सामा तिनीहरू फँसे र यो देश बर्बाद गर्नेमा मिडियाको पनि हात छ।
प्रचण्डले त संसदमै माफी मागिहाल्नु भयो नि, मैले जे बोलेको थिएँ भावनात्मक बोल्नु भन्नुभयो,
विधि अब भनेर होइन, त्यो सत्य बोलेको थियो, त्यो माफी मागेर चाहिँ असत्य हो, माफी मागेको असत्य हो, बोलेको सत्य हो। त्यो प्रचण्डले पनि हो, त्यही कुरा चाहिँ जे मागेका थिए केपी ओलीलाई पनि त्यही बलले चाहिँ लगाएको हो नि त। केपी ओलीले चाहिँ त्यो
माफी मागेपछि उहाँले पनि छोडिदिनु भयो नि, मुद्दा छोडिदिइहाल्नु।
उहाँले पद छोड्नु पर्यो नि त, माफी नमागेको कारणले पद छोड्नु पर्यो नि, प्रधानमन्त्री पद छोड्नु पर्यो नि।
अन्तिममा समग्रमा सटिकमा बताइदिनुहोस्, सटिकमा यो राजनीति, यी दलहरू, नयाँ दलहरू कता जाँदैछन्?
यो यिनीहरू आपसमा चाहिँ यो के हुन्छ भने मौरीको रानो मर्यो भने मौरीहरूले दुईटा काम गर्छन् कि। तपाईँलाई यो उदाहरण हो, मौरीको रानो भनेको राजा, मौरीको रानो मर्यो भने मौरीहरू सबै एक ठाउँमा भेला हुन्छन्, मिटिङ गर्छन्। मिटिङ गरेर रानी मर्यो अब के गर्ने भन्दाखेरि सबै मिलेर नयाँ रानी बनाउने भनेपछि उनीहरूको टेक्नोलोजी हुन्छ, त्यो विभिन्न अमृतहरू खोजेर लिएर आएर नयाँ लाइफ सर्भाइभ नयाँ रानी बनाउँछन्। रानी बनाएर एज it is त्यो चाहिँ मौरीको घार चल्छ। अब त्यो मौरीले रानी बनाइसक्न सकेनन्, मौरीले नबनाउने रानी भन्ने चाहिँ विचार बहस भयो। उनीहरूको सल्लाह हुँदाखेरि रानी नबनाउने भन्नेतिर गयो भने मौरीले रानी नभइकन बाँच्न नसक्ने हुनाले मौरीले एक्लै अर्कालाई टोक्छ। मौरीको के अब गुण प्राकृतिक नियम के हुन्छ भने त्यो एकचोटि टोकेपछि टोक्ने पनि मर्छ, त्यो ठिल अड्किन्छ अनि मर्छ। एक्लै अर्कालाई टोकेपछि लाखौँ मौलीको घार एक घन्टामा चाहिँ भस्मासुर हुन्छ, खत्तम भएर जान्छ। अब अहिले चाहिँ यो भस्मासुरको अवस्था आओस् र यसलाई चाहिँ इन्डियामा स्टेटमा चाहिँ एउटा सिक्किमको रूपमा लैजान जाउँ भन्ने बाहिरकोमा मुख आ गरेर बसेको छ, तिनीहरूले परिचालन गरेको छ। अर्को चाहिँ यहाँ चीन विश्वको ठुलो शक्ति हुनलाई, त्यसकारण यहाँ खुट्टा टाँगेर त्यो चीनलाई चाहिँ तलाउन पाए यो भूमि उपयुक्त छ भन्ने अर्कोले आँखा गाडेको छ। यी जब दुईटा बेग्ला बेग्लै आँखा गाडेका थिए पञ्चायतकालदेखि यिनीहरूले आँखा गाडेका हुन्, पञ्चायतकालमा पनि यो 7 सालपछिदेखि नै निरन्तर आँखा गाडेका छन्। त्यो कालमा आँखा गाड्ने बेला यिनीहरू पञ्चायतकालमा आँखा गाड्ने बेला चाहिँ यिनीहरू एक्ला एक्लै आँखा गाडेका थिए। एक्ला एक्लै आँखा गाड्नेलाई नेपालको राज संस्थाले हरेकलाई दमन गरेर चाहिँ तिनीहरूलाई निष्केज बनाएको थियो। 63 सालको आन्दोलनमा मिसनरिजको रूपमा पश्चिमा आएर अब रहको रूपमा दक्षिणा आएपछि यो अहिलेको व्यवस्था आएको हो, जुन व्यवस्था दिनानुदिन गएर नेपालको अस्तित्व दिगो रूपमा अस्तित्व जोगाइराख्नलाई घातक रूपमा छ।
भनेपछि तपाईँको विश्लेषण यो व्यवस्था रहन्जेलसम्म केही हुनेवाला छैन।
छैन।
हस्, आजको समयको लागि तपाईँलाई धेरै धेरै Thank you so much.
हस्, धन्यवाद।
दर्शकबिन, आजको लागि समय सन्दर्भको समय सकियो, आगे दिनुहोस्। नमस्कार।